नमस्कार।
अनि धेरै धेरै स्वागत छ एमएस टेलिभिजनको दिउँसो 1 देखि 2 बजेको प्रस्तुति कार्यक्रम उकाली ओह्राली लिएर यहाँहरू सबै सबैमाझ उपस्थित भइसकेका छौँ। म छु आसमा तपाईँको साथमा र
त्यसै गरी म छु तपाईँहरूको साथमा सुषमा। हामी दुवैजनाको तर्फबाट तपाईँलाई धेरै धेरै स्वागत छ है। कसो के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला यसो विचार गरेर त हाम्रो
साथीहरू त अहिले कार्यक्रमकै पर्खाइमा हुनुहुन्छ होला, उकाली ओह्राली कुन बेला आउला भनेर पर्खिरहनु भएको छ होला।
मलाई पनि त्यस्तै लाग्छ, धेरैजना साथीहरूले माया गर्नुहुन्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, मौसम परिवर्तन भइरहन्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी परिदिन्छ। अहिले भर्खरै हामी यस्तो गर्मी यस्तो हावा हम्किँदै आएको,
एकैछिनमा पानी
एकैछिनमा पानी बाहिर परिसक्यो,
छाता बोकेर हिँड्ने गर्नु होला।
त्यही त, एकदम यस्तो छ अवस्था, त्यही भएर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला है। शुक्रबार विशेष हामी के गर्छौँ?
आज शुक्रबार विशेष चाहिँ हामी नेपालभन्दा बाहिरका साथीहरूको लागि छुट्याइएको दिन हो। त्यही भएर नेपालभन्दा बाहिरको साथीहरूको लागि साथीहरूसँग फोन गर्ने त गर्थ्यौँ भाइबरबाट, तर भाइबरमा चाहिँ केही समस्या आएको कारणले साथीहरूले हामीलाई कमेन्टबाट चाहिँ सम्पर्क गरेर आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। अनि साथसाथै
नेपालभित्र रहनुभएका साथी र नेपाल बाहिर यता आसपासमा रहनुभएका साथीहरूले चाहिँ 4006533 र 4006534 मा फोन गर्न सक्नुहुन्छ र आफ्ना आफन्तहरूलाई, बाहिर रहनुभएका आफन्तहरूलाई के छ सन्देश मजाले भन्न सक्नुहुन्छ। आज भने चाहिँ तपाईँहरूकै दिन रहेको छ, आफन्तहरूलाई सम्झिने दिन रहेको छ। त्यसै गरी उसले अघि नै भनिहाल्यो कमेन्ट मार्फत, तर केमा कमेन्ट गर्ने पनि लागिरहेको होला।
त्यो चाहिँ तिमीले भनिदिन्छौ भनेर
मैले। ए ल ठिक छ, हामीले चाहिँ उकाली ओह्राली पेज मार्फत एउटा फोटो राखिरहेका छौँ। यिनै अनुहारका छन् है फोटो,
राम्रो राम्रो अनुहारका
फोटो छ। त्यसमा हजुरहरूले के छ आफ्ना रचनाहरू पनि व्यक्त गर्न सक्नुहुन्छ कमेन्ट मार्फत। अरू के छ सन्देशहरू कमेन्टमा लेख्नुहोला र हामी जति सक्दो समयले भ्याएसम्म तपाईँहरूको कमेन्ट चाहिँ पढ्ने कोसिस गर्नेछौँ। त्यस्तो त ढिला नगर्नुहोला, अहिले नै मोबाइल उठाएर तपाईँ चाहिँ कमेन्ट गर्न थाल्नुहोला र फोन पनि गर्न सक्नुहुन्छ। फोनमा कुराकानी पनि मिठा मिठा कुराकानी गरौँला, के कसो हुनुहुन्छ छलफल गरौँला होइन तासमा?
एकदमै छलफल त छँदैछ, साथीहरूले कमेन्ट पनि गरिहाल्नुहुन्छ। अनि फोटोमा चाहिँ मिठो मिठो सन्देशहरू अनि आफ्नो रचनाहरू पनि लेख्न सक्नुहुन्छ। फेरि कमेन्ट भनेर हजुर सन्चै हुनुहुन्छ मात्रै चाहिँ होइन नि, रचना पनि सुन्ने गर्छौँ हामी हजुरहरूको।
एकदमै। यति बेला टेलिफोन सम्पर्कमा कोही आउनु भएको हो कि भन्ने जानकारी स्वागत गरौँ।
हो,
नमस्कार।
नमस्कार बहिनी, म लमजुङबाट लक्ष्मी प्रसाद मिश्र बोल्दैछु।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ, हजुर सन्चै हुनुहुन्छ?
हजुर, हामी पनि एकदमै सन्चै छौँ। हाम्रो पहिलोचोटि कुराकानी हो।
म कार्यक्रम त नियमित हेर्छु, पहिलोपटक मैले कन्ट्याक्ट गर्दैछु। हाम्रो यहाँ त्यहाँ बिजुली बत्ती नभएर तपाईँको प्रोग्राम टिभीमा लाइभ हेर्न पाएको छैन, मैले फोनमा चाहिँ ट्राई गरेँ।
हजुर।
ए अनि के छ लमजुङतिर केमा व्यस्त हुनुहुन्छ आजभोलि?
खासै केही छैन, पानी परेको छैन, त्यति खेत रोपाइँहरू छैन, बिउहरू सब बिग्रिसक्यो, यस्तै यस्तै छ समस्या।
ओहो, समस्या नै समस्या है।
हजुर बहिनी।
अनि आज परदेशीको दिनमा आउनु भएको छ, परदेशी सम्बन्धी गीत गाए पनि भयो, आफ्ना आफन्तलाई सम्झिनु पनि पाउन सक्नुहुन्छ।
धन्यवाद। हुन्छ, म सानो सानो कविताहरू पनि लेख्छु। मेरो पहिलो कृति रातो बाकस भन्ने जुन किताबको नाम रहेको थियो, रातो बाकसमा आउनेको सन्देश, मैले यो कविताको रूपमा या गीत मैले रातो बाकसको किताबमा पनि छापिएको छ।
ओहो।
र सबै श्रोताहरूले मन पराउनु भएको छ। सम्पूर्ण विदेशमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाकसमा प्याज भएर आएर मलाई साह्रै मन छोएर यो कविता मैले गीत लेखेको छु। र यो गीत चाहिँ नि झलकमान गन्धर्वको लयमा गीत गाउन गइरहेको छु र झलकमान गन्धर्वप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यो परदेशीको लागि रातो बाक्सामा आउनेको सन्देश गीत गाउन म अनुमति चाहन्छु बहिनी।
हुन्छ दाइ, ल सुरु गर्नुहोस्।
ल, गीत 5-6 मिनटको छ, यदि लामो लागेको छ भने मलाई चाहिने गीतलाई अन्त्य गर्न अनुमति दिनुहोला है त।
ए हस्, हुन्छ, धेरै लामो
शीर्षक छ रातो बाक्सामा आउनेको सन्देश। हे बरै हे बरै आमाले सोल्लिने खै छोरा भन्लिन्, आमाले सोल्लिने खै छोरा भन्लिन्, काखै खाली भनिदिए, खै खाली भनिदिए, बाबाले सोल्लन् खै छोरा भोल्लन्, बाबाले सोल्लन् खै छोरा भोल्लन्, बाक्सामा आउँदैछ भनिदिए, बाक्सामा आउँदैछ भनिदिए। हे बरै हे बरै, राज्यले रोजगारी दिएको भए, राज्यले रोजगारी दिएको भए, बाक्सामा किन आउँथे र हजुर? राज्यले रोजगारी दिएको भए बाक्सामा किन आउँथे र हजुर? श्रीमती सल्लिनी खै श्रीमान भन्लिन्, श्रीमती सल्लिनी खै श्रीमान भन्लिन्, सिउँदो खाली भनिदिए, सिउँदो खाली भनिदिए। राज्यले सोध्ला नि रेमिट्यान्स खोल्ला, राज्यले सोध्ला नि रेमिट्यान्स खोल्ला, रातो बाक्सा भरि छ, रातो बाक्सा भरि छ। हे बरै हे बरै, उद्योग धन्दा खोलेको भए, उद्योग धन्दा खोलेको भए, सिउँदो किन पुछिन्थ्यो हजुर? उद्योग धन्दा खोलिदिएको भए सिउँदो किन पुछिन्थ्यो हजुर?
धन्यवाद लक्ष्मीजी, एकदमै मार्मिक शब्दहरू, एकदम मिठो लयमा हामीलाई यस्तो मिठो आफ्नो कला प्रस्तुत गरिदिनु भयो।
धन्यवाद।
हाम्रो परदेशीहरूलाई सम्झेर कोही हुनुहुन्छ भने उहाँहरूको नाम लिन सक्नुहुन्छ।
धन्यवाद। म यो गीत त लामै छ, मैले सिकेँ फिल्म र विभिन्न फिल्ममा त मैले वाचन गरिसकेको छु।
हजुर, फेरि अरू साथीहरूलाई पनि।
मेरो साथीहरू, मेरो छोरा भतिजाहरू हुनुहुन्छ, दीपक सूर्य मिश्र छन् छोरा भतिजा, नारायण मिश्र छ मेरो भतिजो है।
पालो दिनु।
यस्तै यस्तै थुप्रै थुप्रै ज्वाइँहरू पनि हुनुहुन्छ विदेशमा। कृपया हाम्रो नेपालमै यस्तो जग्गाहरू बाँझो रहेको छ, कृपया आफ्नो बाँझोलाई बाँझो बारी खोलेर खानुहोस्, मुङ्गलनतिर नजानुहोस्, रातो बाक्सामा नआउनुहोस् भन्न चाहे। मेरो सिर्जनाले थुप्रै थुप्रै यस्तै सन्देश दिएको थियो, समयको अभावले गर्दा मैले सुनाउन सकिनँ। यहाँको प्रोग्रामको अब सही निश्चित समय होला, त्यसको लागि म क्षमा प्रार्थी छु। आगामी कार्यक्रममा आउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु।
हस् हस्
हवस् त, नमस्ते।
हस् त, बाई, नमस्कार।
बाई, नमस्कार।
लमजुङको साथी हुनुहुन्थ्यो होइन, लक्ष्मी, लक्ष्मण कि लक्ष्मी, लक्ष्मण हो।
त्यो लक्ष्मणजी, लक्ष्मणजी निकै नै भन
उहाँले एकदमै तिमी भन।
होइन, निकै नै मार्मिक गीत सुनाएर जानुभयो कि एकदम शब्दहरू नि कति राम्रो राम्रो थियो नि होइन।
एकदमै।
तर अब भने चाहिँ हामी के गर्छौँ त?
अब भने हामी साथीहरूले अघि नै हामीले धेरै समय अगाडि नै पोस्ट गरेका थियौँ फोटो, अनि त्यो फोटोमा चाहिँ उहाँहरूले कमेन्ट गरिसक्नु भएको छ।
धेरै कमेन्ट गरिसक्नु भएको छ है, कमेन्ट पढिहाल्ने हो।
त्यो कमेन्ट हामी एक दुई पढौँ, अनि त्यसपछि फेरि साथीको कल लिने हो कि होइन? होइन, गीत सुन्नु पर्ला त्यसपछि चाहिँ है।
त्यसपछि चाहिँ हामी गीत सुन्न पर्ला। अहिले चाहिँ हामी साथीको कमेन्ट, म चाहिँ कमेन्ट पढिहाल्छु है, मलाई एकदमै हतार भइसक्यो।
ल ठिक छ।
हाम्रो सबु नेउपानेजी हुनुहुन्छ। हेलो दिजु, नमस्कार, सन्चै हुनुहुन्छ? म सबिता नेउपाने हेटौडाबाट। मेरो सन्देश भन्नुपर्दा मेरो मामु लक्ष्मी नेउपाने, ड्याड कृष्ण नेउपानेलाई सदैव माया छ भन्छु। अनि शान्ति नेउपाने, रिता नेउपाने दिदी र मलाई सबिता भनेर चिन्ने नचिन्ने देश बाहिरमा रहनुभएको सबैलाई आफ्नो ख्याल राख्नुहोला भन्छु। काली ओह्रालीलाई माया गर्नुहोला भन्छु। बाई बाई भन्नुभएको छ।
आहा,
निकै नै सम्झेर म्यासेज गरिदिनु भएको रहेछ, एकदम धेरै धेरै धन्यवाद छ। अनि अर्को तिमी पढ्छौ?
ठिक छ, अर्को म पढ्छु। योगेन्द्र बस्नेत हुनुहुन्छ, उहाँले नमस्ते नमस्ते, के छ खबर सिसहरूको भन्नुभएको छ। हामी दुईजनाको एकदम ठिक छ योगेन्द्रजी। उहाँ फेरि भन्नुहुन्छ, म सुनसरीको हाम्रो भरौला राम्रो भरौला भातमा योगेन्द्र बस्नेत, हजुरको प्रोग्राम एकदम गजब लाग्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद, हजुरले पनि हामीलाई टेक्स्ट गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, तपाईँहरू पनि गर्दै गर्नुहोला। फेरि एउटा पढौँ न त।
अर्को चाहिँ हुनुहुन्छ राणा सुरेन्द्रजी। नमस्कार, सुरेन्द्र राणा कोहलपुरबाट। सर्वप्रथम हजुरहरूलाई अनि जाजरकोटमा रहनुहुने बुवा आमा, दाई र मनाङमा रहनुभएका अङ्कललाई सम्झन चाहन्छु। मलाई सुरेन्द्र राणा भनेर चिन्ने सबैलाई सम्झन्छु भन्नुभएको छ।
अर्को हुनुहुन्छ?
अर्को हामी गीतपछि पढौँ न, कति अघिदेखि आएको यिनीहरूले गीतै सुनाएन भन्नुभएको होला।
अर्को गीत पछि पढ्ने अब?
आज परदेशीको दिनमा होइन, आज परदेशीको दिनमा विशेष त परदेशीहरूलाई सम्झने दिनमा हामी परदेशीसँग सम्बन्धित नै गीतहरू बजाउने गर्दछौँ।
त्यो पनि हो।
त्यही मध्ये एउटा गीत बज्दैछ, तपाईँहरू यही गीत सुनेर मनोरञ्जन लिँदै गर्नुहोला। हामी यो मिठो मार्मिक गीत जीवन दाहाल र तारापति सुवेदीले गाउनुभएको यो भाका सुन्नुभयो।
हामी फेरि आउनेछौँ।
पक्कै पनि परदेशमा रहनुभएका दाजुभाइहरूलाई नेपालको धेरै सम्झना आयो होला। यो गीतले एकदमै गाउँघरको सम्झना दिलायो, आफू जन्मे हुर्केको ठाउँको याद दिलायो भन्दै हुनुहुन्थ्यो। यति बेला हामी के गर्छौँ?
यति बेला चाहिँ कोही साथी फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
आहा, ल ठिक छ, हामी उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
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 नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर को बोल्नु होला?
हजुर को बोल्नुभयो होला, कहाँबाट?
म साउदी अरबबाट हजुर, रामबहादुर गुरुङ।
ओहो, रामबहादुर गुरुङ भाइबर मार्फत
भाइबरमा।
हजुर,
आउनुभएको छ।
ओहो,
हजुरलाई सबैलाई इमेज च्यानल सबैलाई उकाली ओह्रालीको नयाँ आउने बहिनीहरूलाई, पुरानो अनुसार दिदीहरूलाई, बहिनीहरूलाई सबैलाई नमस्कार छ है हजुर।
नमस्कार। हामी दुईजना चाहिँ सायद तपाईँले चिन्नु भएको छैन होला, हामी दुईजना चाहिँ नयाँ छौँ, नयाँ भन्दा पनि अब चाहिँ पुरानो भइसक्यौँ, तर हजुरसँग चाहिँ पहिलोपटक कुराकानी हुँदैछ।
अब त पुरानो हुँदै गइसक्यो।
निशा बहिनीहरू आउनु भएको छ नयाँ।
आहा, साउदीबाट भन्नुभयो है?
हजुर।
हजुर हजुर
ए, अहिले ड्युटीमै हुनुहुन्छ क्या र?
हजुर, म यो ड्युटीको अलिकति थोरै रेस्टै खाना खानुलाई
ए ए
ए, भनेपछि विश्रामको समयमा चाहिँ हामीलाई सम्झनु भयो।
यहाँ खाना खान आएको, त्यस समयमा चाहिँ यसो हानेको लगाइहाल्यो।
ए,
लागिहाल्यो। आज धेरै पछि भाइबर पनि चल्यो।
भाइबर स्काइप रहेछ।
स्काइप। आहा।
हो।
हजुर
अनि के छ उताको हालखबर, कस्तो छ हजुरलाई भनिदिनुहोस्।
सबै अलिक गरम छ, हेर्नुहोस् एकदम गरम छ अहिले,
हजुर।
हजुर,
सिजन हो, सबै ठिकठिकै छ, राम्रै छ।
ए ए
ठिक ठिकै छ, राम्रै छ। अनि हजुरको नेपालको घर चाहिँ कता पर्यो?
मेरो नेपालको घर चाहिँ पहिला मेरो जन्मथलो घर चाहिँ गोर्खा आरु पोखरी आरु घ्यापिङको हो।
हजुर
हजुर।
हजुर,
अहिले आबु खैरेनी मिलान चोक।
आबु खैरेनी।
हजुर,
हजुर। अनि
ए, अनि कति भयो नि उता जानुभएको नेपाल छोडेर?
यहाँ आएको त म 16-17 वर्ष नै भयो, तर
ओहो, धेरै वर्ष भइसकेछ नि
बाफ्रे।
आउँछु।
त। अनि नेपाल चाहिँ कहिले फर्किनुहुन्छ नि अब?
अब 2-4 महिनापछि फर्किन्छु। अब
2-4 महिनापछि।
ओहो, ल
अब त चाँडै नै फर्किने हुनुहुँदो रहेछ, एकदम खुसी लागिरह होला नि।
अब 2 महिनापछि नेपाल फर्किन्छु।
हजुर
आहा, ल एकदमै खुसीको कुरा हाम्रो लागि पनि। यसो नेपाल आउनुभएको बेला भेटघाट गर्नु होला है।
म चक्लेट लिएर आउँछु इमेज च्यानलमा हजुरहरूलाई भेट्न।
हुन्छ, अब हामीसँग जोडिनु भएको चाहिँ स्काइप मार्फत हजुरको परिवारले पनि हेर्दै हुनुहुन्छ होला, आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ होला, उहाँको लागि के सन्देश दिन चाहनुहुन्छ?
सबै मेरो इष्टमित्रहरूलाई चाहिँ नि आरामै छु, नमस्कार छ भन्न चाहन्छु।
हजुर।
विभिन्न ठाउँमा देश विदेशमा रहनुभएका मेरो आफन्तहरू, भाइ भतिजाहरू,
हजुर।
हजुर
मेरो एउटा छोरी सजना गुरुङ जर्मनमा हुनुहुन्छ, नर्स, स्टाफ नर्समा पढ्दैछ।
हजुर।
हजुर
छोरीलाई म धेरै सम्झेछु। हिरा ठुल छोरी हिरा गुरुङ,
हजुर
हजुर।
सुषमा गुरुङ, सनसना गुरुङ, दुईवटा छोरी, एउटा छोरी माइली छोरी काठमाडौँमै पढ्दैछ,
हजुर
हजुर।
हजुर
माइली र कान्छी। र माइली छोरीको अहिले एमएको लास्ट हुँदैछ, अब लास्ट जाँच आउँदैछ, राम्रोसँग पढ भन्न चाहन्छु।
हजुर।
र कान्छी छोरीलाई अरू सबलाई चाहिँ म आराम छु, सबलाई चाहिँ मेरो इष्टमित्रहरूलाई सबै नमस्कार। र मेरो गाउँको अरू घ्यापिन्थुको सबै इष्टमित्रहरूलाई चाहिँ नि काठमाडौँ रहनुभएकोलाई सबैलाई चाहिँ नि दसौँला जोडी नमस्कार छ भन्न चाहन्छु। र इमेज च्यानल परिवार सबैलाई धेरै धेरै नमस्कार सम्झाएको छु। र गोर्खालीको मायाले बात भन्ने एउटा गीत सञ्जय गुरुङले चाहिँ गीतका गीत यसो
हजुर।
सुन्न चाहन्छु। तपाईँहरूले मौका मिल्यो भने बजाइदिनु होला।
हजुरले नै गाउनु न त यसो अब भेट भएको उपलक्ष्यमा।
हजुर,
थोरै सुनाइदिँदा पनि हुन्छ हजुरले पनि।
ए मलाई खासै अहिले आउनु त आउँदैन गीत है।
हजुर, आउँछ भने चाहिँ थोरै गुनगुनाइदिँदा पनि हुन्छ।
ठ्याक्कै आइएन कि अहिले चाहिँ गीत।
आउँछ भने सुनाइदिनुहोस्, त्यो होइन भने हामी छुटाउँ न त नत्र।
अब फेरि अर्कोचोटि सुनाइदिन्छु म, चाहिँ गाडी हिँड्ने बेला भइहाल्यो, हेर्नुहोस् है।
ए हस्, ल हस्, अर्को पटक अवश्य पनि सुनाउनु होला। ल अहिले भने छुटाउँ है। हस् त बाबाई, उहाँसँग हामी छुटिसकेका छौँ।
बाई बाई।
साँच्ची
सबैजनालाई सम्झेर पनि गइसक्नु भएको छ।
आफ्नो आफन्तजनहरूलाई अब भने चाहिँ फेरि के को पालो पो छ हौ?
अब फेरि पनि म्यासेजकै पालो छ जसलाई तिमीले फोन हेरेको देख्दा चाहिँ।
हो, एकदमै साथीहरूले एकदम धेरै म्यासेज हामीलाई पठाइरहनु भएको छ। त्यसमध्ये ढिला नगरिकन म साथीहरूको म्यासेज पढ्नतर्फ लाग्छु। तिमी पनि एकदम तयार भएर बस है।
म पनि एकदम अब म तयार हुँदै गर्छु, तिमी म्यासेज पढ्दै गर न त।
ल ठिक छ। हाम्रो दुर्गा खरेल, ओहो दुर्गा दाई, उहाँले पनि हामीलाई सधैँ हेरिरहनुहुन्छ, हामीलाई सधैँ माया गर्ने साथी हुनुहुन्छ उहाँ। दाई पनि साथी पनि। म उहाँको कमेन्ट मेसेज पढ्न चाहन्छु। नमस्कार उकाली ओह्राली सम्पूर्ण परिवार अनि उकाली ओह्राली हेरेर बस्नुहुने सम्पूर्णलाई स्काइप सिस्टम हटाएर भाइबरबाट कल लिने भन्ने भएको थियो, त्यो पनि सफल हुन सकेको छैन। स्काइपमा हुँदा त सहभागी जनाउँदा एक यस्तो थियो, अहिले बिदामा भाइबर कल पनि सफल हुन सकेको छैन। स्काइप कल अहिले हटाउँदा विदेशबाट सहभागी जनाउन झन अप्ठ्यारो परेको अवस्था छ। ठिकै छ, त्यस्तो पिर नगर्नुहोस्, फेरि आजबाट सुरु भएको छ। भाइबरमा हाम्रो कल सफल उहाँले भन्नुभए जस्तै भइरहेको छैन, तर अघि हामी स्काइपमा जोडिनु भएको साथीसँग दाईसँग कुरा गऱ्यौँ। यदि तपाईँ फेरि चाहनुहुन्छ भने हामीसँग स्काइपमा जोडिन चाहनुहुन्छ, उकाली ओह्राली इमेज रहेको छ हाम्रो आइडी, यसमार्फत हामी स्काइपमा जोडिन सक्छौँ। अर्को मेसेज पढ्ने?
अर्को मेसेज चाहिँ हुनुहुन्छ प्रेम बादल रेशमी। नमस्ते सिस, म प्रेम रेशमी दैलेखबाट। सम्झना भन्नुपर्दा उकाली ओह्राली सुनेर हेरेर बस्नुहुने सबैजनालाई सम्झना छ है। साथै दैलेखमा बस्ने मेरो घर परिवार आफन्तजनलाई पनि मिठो सम्झना छ। बाई बाई भन्नुभएको छ। अनि अर्को
अर्को शिशिर चञ्चले हुनुहुन्छ। नमस्ते, म शिशिर चञ्चले मलेसियाबाट। प्रोग्राम मार्फत सन्देश भन्नुपर्दा specially my family and प्यारी बुने वर्षा तामाङ, सरिता चामलिङ, सानु चामलिङ राई, धेरैजनाको नाम लेख्नु भएको छ। म चाहिँ सर्टकटमा शिशिर चञ्चले भनेर चिन्नुहुने सम्पूर्णलाई लगायत प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई मिस you भन्दै बाबाई भन्नुभएको छ। शिशिर चञ्चलेजी, हजुरले धेरै नाम लेख्नु भएको छ। धेरै नाम लेखिरहँदाखेरि अन्य साथीहरूको पनि एसएमएस पढ्नुपर्ने हुँदा समय अलिक बढी लाग्ने हुन्छ, त्यसकारण मैले तपाईँलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई भनिदिएको छु, नरिसाउनु होला।
अनि अर्को चाहिँ हुनुहुन्छ भोजबहादुर राणा मगर। नमस्ते है हजुर, म चाहिँ कतारबाट हेर्दैछु हजुरको कार्यक्रम र मलाई चिन्नुहुने सबैमा मेरो साइनो अनुसार नमस्कार पनि, miss you all of you भन्नुभएको छ।
त्यसै गरी हाम्रो पनि बाहिर रहनुभएका अनि सम्पूर्ण हामीलाई हेरिरहनुभएका साथीहरूलाई एकदम धेरै सम्झना रहिरहेको छ, होइन?
अब एकदम हामीले एकदम धेरै सम्झिरहेका छौँ। फोन अलि लाग्न पाएको छैन, त्यही भएर पनि होला हामीले हजुरहरूलाई एकदम धेरै नै सम्झेर मिस गरिरहेछौँ।
ल ठिक छ, हामी सम्झेर हजुरहरूलाई मिस गर्छौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, हामी स्काइपमा पनि जोडिरहेका छौँ, त्यसै गरी यता कलमा पनि जोडिरहेका छौँ, हजुरको कमेन्ट पनि पढिरहेका छौँ।
उहाँलाई स्वागत गरौँ,
अहिले पालो रहेको छ टेलिफोनतर्फ, कोही साथी हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ।
उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सिन्धुलीबाट बलबहादुर राउत।
हजुर,
सिन्धुलीबाट बलबहादुर राउत।
हजुरको सुन्नु न, हजुरको टेलिभिजनको भोल्युम अफ गर्नु पर्यो नि त।
बलबहादुरजी,
हजुर,
ल ठिक छ, अहिले अफ भएछ। अनि के गर्दै हुनुहुन्छ सिन्धुलीतिर?
सिन्धुलीतिर बसी बसाइ पानी परिरहेको छैन, घाम लागेको छ, गर्मी छ, के गर्ने, बस्ने खाने।
गर्मी छ एकदमै।
ओहो, एकदमै धेरै गर्मी है।
हजुर हजुर,
अनि अरू केमा व्यस्त हुनुहुन्छ बसी बसाइ अलावा?
अलावा खासै केही छैन। अब भर्खर भर्खरै अब जागिरबाट निस्केको, अब रेस्टमा हो।
हजुर, रेस्टमा हुनुहुन्छ।
हजुर हजुर।
रेस्टमा पनि एकदमै गर्मीले रेस्ट गर्नै दिएको छैन है।
हजुर हजुर।
अनि आज परदेशीको दिनमा रहनु भएको छ, आउनु भएको छ, सायद हजुरसँग त हाम्रो पहिलोपटक कुराकानी हुँदैछ।
हजुर हजुर, पहिले पहिला अनि साथीहरूसँग त हुन्थ्यो, हजुरहरूसँग चाहिँ पहिलोचोटि नै हो।
हामीसँग चाहिँ पहिलोचोटि नै हो है।
हजुर हजुर।
सोधिहाल्नु पर्यो, कस्तो लाग्यो?
ए, विशेष गरेर त मेरो भाइहरूलाई।
हजुर।
साउदीमा बस्ने मेरो भाइलाई।
हजुर। बलबहादुरजी, हजुरले बोल्नु भएको केही सुनिएन। बलबहादुरजी जानुभएछ, पहिलोपटक
पहिलोपटक कुराकानी भएको भन्दै हुनुहुन्थ्यो, धेरै लामो कुराकानी नै हुन पाएन। हेर्दै हुनुहुन्छ होला।
हेर्दै हुनुहुन्छ भने फेरि पनि फोन ट्राई गर्नु होला, अलिक मिठो कुराकानी गर्न बाँकी
लामो कुराकानी गर्न बाँकी नै थियो, फेरि फोन गर्नु होला हेर्दै हुनुहुन्छ भने चाहिँ। अब चाहिँ हामी के गर्छौँ?
अब भने चाहिँ फेरि पनि हामी साङ्गीतिक विश्रामतर्फ जाने पालो रहेको छ। त्यसपछि फेरि तपाईँहरूको एसएमएस, त्यसपछि कल लिएर हामी
स्काइपमा पनि आउने नै छौँ। अब चाहिँ गीतबाट नै मनोरञ्जन लियौँ, हामी फेरि आउनेछ।
आहा, यो विश्रामपछि पुनः तपाईँहरूलाई स्वागत छ। आसमा छिन् मेरो साथमा र म तपाईँहरू सँगसँगै सुषमा पनि रहिरहेकी छु। लगभग लगभग आधी समय हामीले व्यतीत गरिसक्यौँ भने
आधीभन्दा बढी नै सकिसक्यो।
अब हामीसँग केही समय बाँकी छ, फटाफट हामीलाई कमेन्ट गर्नुहोला पोस्ट गरेको फोटोमा। अहिले भने हामी कमेन्टतिर लागौँ कि?
तिरै लागौँ। म कमेन्ट पढिदिइहाल्छु है त। अर्को हुनुहुन्छ हाम्रो रोहिणी गौतमजी हुनुहुन्छ है।
ए, भनेपछि उहाँले पनि हामीलाई फोन गरिरहने,
एकदम स्काइपमा फोन गरिराख्ने, भाइबरमा पनि, ए भाइबर युट्युबमा पनि प्रोग्राम हेरेर अनि कमेन्ट गरिराख्नुहुन्छ।
मलाई याद छ उहाँले एउटा कथा पनि त्यहाँ पोस्ट गर्नुभएको छ।
कथाको दिन
आउने दिनहरूमा हजुरले लेख्नु भएको कथा वाचन गर्नेछौँ।
रोहिणी गौतम भन्नुहुन्छ, नमस्कार सुषमा, आसमा, रूपा, अंशा दिदी, सोरी दाई लगायत उकाली ओह्राली सपरिवारमा न्यानो माया सम्झना र उकाली ओह्रालीलाई माया गर्नुहुने, कल गर्नुहुने, उकाली ओह्राली हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूमा नमस्कार, साथै माया सम्झना। धरानमा मेरो घर परिवार सबैमा माया सम्झना, आमालाई सेवा ढोक, विराटनगर चन्द्रकला दिदी, भान्जा भान्जी, तुलसा दिलसालाई माया सम्झना र मेरा आफन्त छरछिमेक साथीहरू र म रोहिणी गौतम भनेर चिन्नुहुने सम्पूर्णमा मिठो सम्झना भन्दै बिदा हुन्छु। उही नियमित दर्शक रोहिणी गौतम, घर सुनसरी, धरान 6, पानबारी, हाल साउदी अरेबियाबाट भन्नुहुन्छ। हामीले पनि हजुरलाई एकदम धेरै सम्झिरहेका थियौँ, कुराकानी नभएको पनि एकदम धेरै भइसक्यो नि त है।
हो, एकदमै। त्यसै गरी म अर्को एसएमएस होइन कमेन्ट पढिहाल्छु। हेलो दिज्यू नमस्ते, के छ खबर? सन्चै छु, म लजालु रमेश बोहरा हो, बोगटान फुलिसल गाउँपालिका वडा 7 सिमलगौडा घर भई हाल भारतको गोवाबाट कार्यक्रम सुन्दैछु। आहा, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट सम्झिनु पर्दा मेरो घर परिवार अनि बुबा अनि आमा अनि भाइहरू वीरेन्द्र बोहरा, जितेन्द्र बोहरा, राजेन्द्र बोहरा अनि साथीहरू पुरन धामी, खड्क धामी, मिलन धामी, जनक महत, यति धेरै साथीहरूको नाम लेख्नु भएको छ। म चाहिँ फेरि पनि लजालु रमेश बोहरा भनेर चिन्नुहुने सम्पूर्णलाई भन्दै हेर्दै हुनुहुन्छ भने है नरिसाउनु होला है, फेरि अर्को साथीको पनि एसएमएस पढ्नु पर्यो, कमेन्ट पढ्नु
धेरै साथीहरू हुनुहुन्छ। अर्को हुनुहुन्छ बुद्धिराम पन्थीजी, हामीलाई धेरै फोन गर्नुहुन्थ्यो स्काइपमा, उहाँसँग नि कुराकानी हुन पाइरहेको छैन विभिन्न समस्याको कारण।
एकदम।
उहाँको एसएमएसमा चाहिँ भन्नुहुन्छ, नमस्कार हजुरहरू दुवैजनालाई, आरामै हुनुहुन्छ? म दुबईबाट बुद्धिराम पन्थी, घर अर्घाखाँची। सम्झना पर्दा सर्वप्रथम अर्घाखाँचीमा रहने आमालाई ढोग, ससुराली परिवारलाई सम्झँदै बिदा भएँ, बाई बाई भन्नुभएको छ।
त्यसै गरी म अर्को कमेन्ट पढिहाल्छु। कमल श्रेष्ठ भन्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते गरे है भन्नुभएछ। हाम्रो तर्फबाट पनि दर्शन नमस्ते। उही हो मिडियालाई माया गर्ने मिडिया प्रेमी, म तिनजुरे मिडिया ग्रुपको साथी, तेह्रथुम घर भई हाल साउदीबाट म कमल श्रेष्ठ। यस कार्यक्रम मार्फत अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू देव बास्कोटा, मिडिया प्रेमी सागर गिरी, हरपलको साथी मनोरञ्जन भुजेल, प्यारी बुनु कल्पना श्रेष्ठ, प्यारो सोल्टी झमक कार्की, सुकुराम पाखरिन, रेम लिम्बू, छुच्ची आरती चोङबाङ लिम्बू, सीता निर्मला भट्टराई, यति धेरै छ साथीहरूको नाम। उहाँलाई पनि कमल श्रेष्ठ भनेर चिन्नुहुने सम्पूर्णको लागि उहाँले सम्झनु भएको छ है भन्ने मैले।
अनि अर्को हुनुहुन्छ सुदन थपलियाजी, हामीलाई सधैँ फोन गर्नुहुन्छ। आज चाहिँ उहाँको कसैको जन्मदिन परेको छ भनेर कमेन्ट गर्नुभएको छ।
वाउ,
म एसएमएस पढेर सुनाइहाल्छु है त।
ल ठिक छ।
हजुर नमस्ते, म सुदन थपलिया जापानदेखि। आज मेरो छोरी आज्ञा र भान्जा साकारको बर्थडे परेकोले जन्मदिनको शुभकामना दिन चाहन्छु भन्नुभएको छ। हाम्रो तर्फबाट पनि जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ हजुरलाई।
त्यसै गरी म भनौँ न, म अर्को कमेन्ट पढिहाल्छु। भगवती रेग्मी हुनुहुन्छ। हेलो दादा, नमस्ते, सन्चै हुनुहुन्छ? म अचम्म मलेख गाउँपालिका सोडसा वाइगाउँ घर भए हाल भने भारतको पुनाबाट भगवती भट्टराई हो। यस अब बज्ने गीत मार्फत मेरो साथीहरू सबैलाई सुनाउन चाहन्छु भन्नुभएको छ।
अर्को हुनुहुन्छ मगरकी छोरी। नमस्ते छ है सबैमा, म राधिका मगर गौरीघाटबाट। कति राम्री देखिनु भएको दुवैजना आज।
धन्यवाद।
कति राम्री देखेको रे
Thank you.
दुवैजना आज। कार्यक्रम हेर्नु पाइन, गाउँमा आएको छु, त्यही पनि फेसबुक मार्फतबाट भए पनि सबैलाई सम्झेको छु।
ओहो,
मलाई राधिका मगर भनेर चिन्नुहुने नचिन्नुहुने सबैलाई सम्झेको छु भन्नुहुन्छ।
त्यसै गरी अर्को म्यासेज पढिहाल्छु। म्यासेज आउँछ मेरोमा चाहिँ, कमेन्ट पढिहाल्छु।
कमेन्ट भन क्या।
रन सुरेन्द्र हुनुहुन्छ। नमस्ते है, म कोहलपुरबाट सुरेन्द्र राणा। मेरो जाजरकोटमा रहनु भएको आमा बुबा दाई र मनाङमा रहनु भएको अङ्कललाई भन्नुभएको छ। अब बाँच्ने गीत चाहिँ।
अर्को हुनुहुन्छ सुजाता सिलवाल रामेछापबाट, सधैँ फोन गर्नुहुन्छ हामीलाई। नमस्ते दिदीहरू, म रामेछाप खडादेवी 4बाट सुजाता सिलवाल। आज प्रोग्राम हेर्न पाएको छैन, मिस you all भन्नुभएको छ। प्रोग्राम हेर्न नपाउँदा चाहिँ उहाँले हामीलाई एकदम धेरै मिस गर्नुहुन्छ क्या।
त्यसै गरी छत्र लिम्बू हुनुहुन्छ, उहाँले पनि सधैँ हामीलाई कमेन्ट गरिराख्नु भएको छ। आज भने छोटो अनि मिठो कमेन्ट गर्नुभएको छ, सम्झना सबैलाई मात्रै भन्नुभएको छ, हाम्रो पनि धेरै धेरै सम्झना। त्यसै गरी अर्को कमेन्ट पढिहाल तिमी।
त्यसै गरी अर्को हुनुहुन्छ सुभाष नेपाल हुनुहुन्छ, मिस you all guys भन्नुभएको छ। हामी पनि मिस you all भन्छौँ है।
त्यसै गरी अर्को मेसेज रहेको छ राजेन्द्र मगर। हेलो दिदी नमस्कार, म राजेन्द्र मगर उदयपुरबाट लोक भाका सुनाउनु पर्दा अल my friends भन्नुभएको छ अनि मिस you पनि भन्नुभएको छ।
आहा,
त्यसै गरी चाहिँ अब भने चाहिँ लगभग लगभग हाम्रो कमेन्टहरू यति नै रहेको छ।
लगभग कमेन्टहरू सक्यो,
यदि कसैको भुलवश हामीले पढ्न छुटायौँ भने नरिसाउनुहोला, हामी अर्को पटक फेरि तपाईँहरूको त्यही कमेन्टलाई लिएर आउनेछौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ परदेशीको दिनमा, होइन?
कोही साथी आइसक्नु भएको छ। आहा, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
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 नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट,
हजुर, म काउसेतीबाट बाबुराम टोमाटा।
कताबाट भन्नुभयो रे?
ए, म काउसेतीबाट बाबुराम टोमाटा।
कावासोतीबाट बाबुराम।
हजुर।
हजुर, के गर्दै हुनुहुन्थ्यो नि?
ए, यही कार्यक्रम गाडी कार्यक्रम हेरेर बसिरहेको, गाडी चलाउँछु।
पहिलोचोटि फोन गर्नुभएको हो?
होइन, दोस्रोचोटि भयो।
दोस्रोचोटि भयो।
हजुर,
मसँग त कुराकानी भएको थिएन जस्तो छ हो।
भयो होला।
मैले बिर्सेँ।
तिमीले बिर्स्यौ भनेपछि बाबुरामजी खाजा खानुभयो?
हजुर, खाजा भर्खरै खाजा खाएर निस्केको थिएँ।
कति निष्ठुरी हौ तपाईँ त,
एक्लै एक्लै खाजा खाएर
अनि खानु बेला त हजुर थियो हुनुहुन्थेन
हामीलाई त आउनु पनि भन्नु भएन भाइ।
त्यस्तो
देखाइ देखाइ खानुभयो। हेर्नु हामी स्क्रिन अगाडि उभिरहेका छौँ, खाऊँ पनि भन्नु भएन।
हो र।
हो त नि।
ल, अर्कोचोटि बोलाउँला नि है।
हुन्छ।
ल ठिक छ। अनि आज परदेशीको दिनमा आउनुभएको छ, सम्झन सक्नुहुन्छ आफ्नो आफन्तहरूलाई बाहिर रहनुभएका?
ए, मेरो भाइ शङ्कर टोमाटा भन्ने जापान बसेका छन्,
हजुर।
हजुर
उनलाई धेरै धेरै सम्झना दिन चाहन्छु है।
हजुर।
मेरो आज फ्यामिलीको भोलि चाहिँ जन्मदिन छ, आजै नम्बर लाग्यो, अब भोलि लाग्ला नलाग्ला। अग्रिम अग्रिम शुभकामना दिन चाहन्छु, भोलि उनको जन्मदिन परेको छ।
हजुर, हाम्रो तर्फ आहा
ओहो ल, हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना है जन्मदिनको।
हजुर, thank you.
भनिदिनु होला फोन गर्नुभयो भने चाहिँ हामीले पनि शुभकामना दिएको छौँ भनेर।
हस्, उहाँले सुनिराख्नु भएको छ।
हो।
ओहो ल, ह्याप्पी बर्थडे एडभान्समै। अनि
हजुर, अनि अरू सबै हाम्रो जेठानहरू हुनुहुन्छ, लङ्के दाई
हजुर
हजुर
अनि दिपक विक, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु
हजुर,
हजुर।
है। अब टाढैबाट भए पनि सम्झिनु होला, कहिलेकाहीँ सुनिराख्नुहुन्छ, उहाँहरूले पनि उकाली ओह्रालीको एकदम फ्यान हुनुहुन्छ कि।
उहाँलाई पनि धन्यवाद।
हजुर, अनि सम्पूर्ण मेरो परिवारलाई, बुवा आमा भोटबहादुर टोमाटा, लगायत मेरो आमा बाटुली अनि मेरो मदन भाइ शङ्कर अनि लगायत मेरो निरु, रोजिना, रिजा, रोजित परिवारलाई सबैलाई सम्झन चाहन्छु है।
सबैजना बाबुराम भनेर चिन्नुहुने सबैजनालाई
भन्दै
अनि हजुरहरूलाई पनि लगायत मेरो उसमा इलेक्ट्रिसियनमा बस्नुभएको मेरो साथीलाई पनि।
सम्झिँदै है। हजुर,
भन्दै हामी छुट्टीमा है।
हस् त ल, बाई बाई।
हस् त, बाई बाई, नमस्कार।
हस् त, बाई, नमस्कार। बाबुरामजी हुनुहुन्थ्यो कावासोतीबाट, सबजनालाई सम्झेर गइसक्नु भएको छ। अब भने चाहिँ हाम्रो के को पालो?
अब फेरि पनि एकजनाको कलको वेटमा छौँ हामी, आइसक्नु भएको छ, ल उहाँलाई स्वागत गरिहालौँ।
साथी आउनु भएको छ जस्तो छ। आहा, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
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 नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
रामेछापबाट सरिता खड्का।
रामेछापबाट सरिता खड्का।
हजुर,
हजुर, के गर्दै हुनुहुन्थ्यो?
बसिराखेको।
सरिताजीसँग त कुरा नगरौँ कि के हो, टेलिभिजन त्यत्रो ठुलोमा सुन्ने।
मैले त्यही भन्न लागेको थिएँ नि।
हजुर,
ल ठिक छ, अहिले ज्ञानी हुनुभयो। अनि कति क्लासमा पढ्नुहुन्छ?
सेभेनमा।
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 स्कुल छुट्टी भइसकेको हो र आज?
हजुर हजुर।
स्कुल छुट्टी भइसकेको हो र?
आज फ्राइडे हो नि त, शुक्रबार। तिमीले कस्तो बिर्सेको?
हजुर, जाँच दिएर आएको अनि
ए जाँच
ए जाँच दिएर आउनुभएको, कस्तो भयो?
एकदम राम्रो भयो।
सधैँ राम्रो गर्नुपर्छ है।
आहा,
हस्,
हस्,
कहिलेदेखि सुरु भएको एक्जाम?
एकदम राम्रो।
कहिलेदेखि सुरु भएको एक्जाम?
12 गतेदेखि सुरु भएको, आज सकियो।
ए आज सक्यो, अब त बिदा हुन्छ होला है।
हजुर, 19 गतेदेखि 19 गतेसम्म बिदा हुन्छ।
त्यही भएर मक्ख परेर बोलिराख्नु भएको रहेछ नि।
मक्ख परेर बोलेको नि, अघि नै फोन गरेको थियो, काट्नु भयो, एउटा दाइले उठाउनु भएको थियो,
ए
ए
कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
मेसेज पढिराख्नु भएको थियो तपाईँहरू, अनि फोन काट्नु भयो।
ए हामी मेसेज पढिरहेको बेलामा डिस्टर्ब हुन्छ भनेर काट्नु भएको होला नि त।
हजुर, भोलि बबिता दिदी आउनुहुन्न उकाली ओरालीमा?
हजुर, बबिना दिदी
हजुर।
आउनुहुन्न?
आउनुहुन्न भन्दा नि विशेष कामले यहाँ चाहिँ आउनुहुन्न, तर हाम्रो वरिपरि चाहिँ रहिरहनुहुन्छ विशेष कामले।
आहा, विशेष कामले हामीले भेटिरहेको हुन्छौँ।
ए यहाँ पहिला पहिला कति बबिता दिदी आउनुहुन्छ कार्यक्रम चलाउनलाई अनि।
ए हस् ल, आज हामी आएको छौँ।
ए
अब हामी आएको उपलक्ष्यमा हाम्रो सरिताजीले केही गीत सुनाउनुहुन्छ?
ए
सुनाउने हो?
हजुर,
सुनाउनुहुन्छ हामीलाई गीत?
गीत खासै आउँदैन मलाई।
आउँदैन? ल ठिकै छ।
आउँछ होला।
अनि आज अनि हजुर,
आउँदैन। हजुर,
आज अनि परदेशीको दिनमा आउनु भएको छ, कोही दादा दिदी आफन्तहरू बाहिर हुनुहुन्छ भन्ने सम्झिन सक्नुहुन्छ हाम्रो सरिताजीले।
मेरो दिदी अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर,
धेरै धेरै सम्झना छ।
धेरै धेरै सम्झना छ भन्ने, अरू चाहिँ के भन्ने नि?
अरू दिदी दाइहरू काठमाडौँमा पढ्नुहुन्छ, उहाँलाई नि सम्झना छ मेरो।
हजुर,
कति ज्ञानी मान्छे, सधैँ ज्ञानी रहिरहनु ल।
हस्
अनि हामीलाई फोन गर्दै गर्नु है।
हस्
अहिले छुट्याउँ है।
हस्,
हस्, बाई बाई, नमस्कार।
हस् त, बाई बाई, नमस्कार।
बाई।
सुजाता सरिता खड्का हुनुहुन्थ्यो।
सरिता।
कहाँबाट अरे? रामेछापबाट, हाम्रो सुजाताजीको ठाउँबाट। त्यही भएर म कन्फ्युज भएँ क्या, सुजाता अनि रामेछाप भयो नि त, अनि कन्फ्युज भएँ।
ए त्यही भएर चाहिँ ल ठिक छ। अब भने चाहिँ उसको कन्फ्युजन सँगसँगै हामीले बिदा लिने बेला भएको छ। यतिन्जेल हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ दर्शक साथीहरूलाई हृदयदेखि नै धन्यवाद। त्यसै
त्यसै गरी फोन गरेर हाम्रो कार्यक्रम सुनेर हेरेर बस्नुहुने साथीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। साथसाथै फोटोमा कमेन्ट मार्फत हामीसँग जोडिन खोज्नुहुने साथीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्दै
व्यक्त गर्दै हामी दुईजना पनि आजको बसाइबाट छुट्टिन्छौँ। तपाईँको बाँकी पल
बाँकी पल शुभ रहोस्।
नमस्कार।
नमस्कार।